फाइनल्ली साथी हो, आज हामी शिवरात्रिको रमाइलो हेर्न गएको, नसोचेको रमाइलो भयो। त्यसको छोटो क्लिप तपाईँहरू सामु राख्दैछु। स्किप नगरिकन हेरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। स्वस्थ रहनु होला, मस्त रहनु होला साथीहरू है। आज शिवरात्रिको छोटो सानो शिवजी र पार्वतीको छोटो भिडियो क्लिप राख्दैछु है त साथीहरू। हस् त।
शिव कीर्तन गीत चल्दै गयो जीवन, चल्दै गयो जीवन। शिव कीर्तन गीत चल्दै गयो जीवन, चल्दै गयो जीवन। अब हामी बिचमा भगवान शिवजी माता पार्वतीको साथमा हजुर हामीलाई दर्शन दिनका लागि आउनुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्दा। के चलाउनु छ शिव बिना संसार, शिव बिना संसार, भगवान के चलाउनु छ। बोलिए शङ्कर भगवानको, माता पार्वतीको। बम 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 बम। अरे शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। हरि बोल। ल माता पार्वती अनि शिवजी धारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। हे भगवान, शिव जटाधारी बल्लै भयो सवारी, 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 सवारी हरि। एकचोटि मलाई कस्तो स्थानमा ल्याइबक्सेको। शिवजीले भन्नुहुन्छ, हे पियारी, आज त मैले तिमीलाई यो धरतीको एकदम पवित्र स्थानमा लिएर आएको छु। ल हेर, हाम्रा कीर्तनका लागि भक्तजनहरूले अहोरात्र कीर्तन गरेका छन्। हाम्रो भक्ति प्राप्तिका लागि मानवहरूले अहोरात्र चिन्तन गरेका छन्। आज हामीले यो शिवरात्रिको पावन अवसरमा आएर हाम्रो दर्शन दिइराखेका छौँ। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। भाइ पछाडि खै ताली बजेन नि, जय हो। शिव जटाधारी बल्लै भयो सवारी, शङ्कर भगवानको जय हो। मेरो व्रत बसेर तीर्थ व्रत गरेर यी भक्तहरू कहाँबाट आएका होला, म हर्षले गदगद छु भन्नुहुन्छ भोलेनाथ। दुईटा कुर्ची ल्याएर राखिदिनु होला यो साउन्ड बक्स मेरो यतातिर। भन्नुहुन्छ भोलेनाथले, हे प्यारी, हातमा समातेर लैजानुहुन्छ बाहिर देखाउनलाई, आऊ ल हेर, यता माथि माथि पनि आउनुहुन्छ, कैलाश पर्वततिर गन्धर्वहरू भएकोतिर पनि आउनुहुन्छ। सबैलाई दर्शन दिँदा दिँदै भन्नुहुन्छ, हे पार्वती, आज हामीले यो लोकको यो भक्तको चिन्तन हामीले गर्नुपर्नेछ। भोलेनाथको जय होस्, माता पार्वतीको जय होस्। हामीलाई दर्शन दिँदै भगवान भोलेनाथ हाम्रो दुःख हर्न, कष्ट हर्न, हामीलाई आशीर्वाद प्रदान गर्नको लागि साक्षात कैलाश मार्गबाट मानस सरोवरबाट पृथ्वीमा आउनु भएको छ। शिव शङ्कर शिव हर हर जय जय शिव शङ्कर शिव हर हर जय जय शिव शङ्कर। बम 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 बम। जय शिव हर हर जय जय शिव शङ्कर शिव हर हर जय जय शिव शङ्कर शिव हर हर जय जय शिव शङ्कर शङ्कर शिव हर हर जय जय शिव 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 शङ्कर शङ्कर हरि। आशुतोष हुनुहुन्छ।
पार्वती पाई।
हे शिव जाउन डम डम कैलाशमा डमरू बजाउन, हे शिव जाउन डम डम कैलाशमा डमरू बजाउन, हे शिव जाउन डम डम कैलाशमा डमरू बजाउन। हे शिव शिव कैलाशमा डम डम डमरू बजाउन, जाउँ शिव आज कैलाशमा डम डम डमरू बजाउन, जाउँ शिव आज कैलाशमा डम डम डमरू बजाउन। हे भगवान, जाउँ शिव आज कैलाशमा डम डम डमरू बजाउन, जाउँ शिव आज कैलाशमा डम डम डमरू बजाउन। हे भोले! बम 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 बम। कालिकाको मन्दिरमा नाचे शिवजी, नाचे शिवजी, आज कालिकाको मन्दिरमा नाचे शिवजी। बम भोले! नाचे शिवजी आज कालिकाको मन्दिरमा नाचे शिवजी, नाचे शिवजी आज कालिकाको मन्दिरमा नाचे शिवजी, नाचे शिवजी आज कालिकाको मन्दिरमा नाचे शिवजी। हे भगवान, नाचे शिवजी आज कालिकाको मन्दिरमा नाचे शिवजी, नाचे शिवजी आज कालिकाको मन्दिरमा नाचे शिवजी, आज कालिकाको मन्दिरमा नाचे शिवजी, आज कालिकाको मन्दिरमा नाचे शिवजी। जे जस्तो भए पनि आज हामी शिव पार्वती भक्तजनलाई के दिन आएको? दर्शन दिनका लागि आएको। त्यसैले यो दर्शन हामीले दिँदा दिँदै भक्तजनहरूलाई एउटा ज्ञानका कुरा पनि आज हामीले दिएर जानुपर्छ भन्नुहुन्छ भोलेनाथ। कस्तो ज्ञानको कुरा भन्नुहुन्छ? जब जब यो संसारमा दैत्यहरूले कुनै बेला आधिपत्य जमाएका थिए। एउटा प्रसङ्ग मैले सुने, धेरै नाच्यौँ, एकैछिन सुनौ है त। एक समयको कुरा हो, जगतमा यो पृथ्वी उत्पत्ति हुने बेलामा असुरहरूले पृथ्वीलाई नै हरण गरेर लिएर गए। कहाँ लगेर राखे? रसातल पाताल जलाजल भएको जलै जल भएको ठाउँमा लगेर पृथ्वीलाई लुकाइराखे दैत्यहरूले। यता भगवानहरू आत्तिनुभयो, अब हामी भ्रमित गर्ने, भ्रमण गर्ने, हामीले उपभोग गर्ने संसार नै छैन, पृथ्वी नै छैन प्रभु। जताततै जल नै जल छ, वर्षै वर्षा छ। यो पृथ्वीको हरण गरेर कोही हिरण्याक्ष भन्ने दैत्यले लिएर गयो भनेर ऋषिमुनिहरू आत्तिनुभयो, नारायणहरू आत्तिनुभयो, रामकृष्ण भगवानहरू आत्तिनुभयो। अनि भन्नुहुन्छ, जब संसारमा प्राणीहरूलाई आपद विपद पर्छ, जब जब संसारका प्राणीहरूलाई घोर आपद आइलाग्छ, तब तब हामी त्यो आइलागीबाट बच्नका लागि भगवान शिवको शरणमा जाने गर्दछौँ। जाउँ आज पनि, आज यो पृथ्वी हरण गरेर लगेको छ, त्यो पृथ्वीलाई फर्काएर ल्याउनु छ, हाम्रो त सामर्थ्य छैन। अब उनै भोलेनाथलाई गएर बिन्ती बिछाउँ भन्छन्। अनि भगवानहरू हस्याङ फस्याङ गर्दै कैलाशमा गए। कैलाशमा यस्तै गरी भोलेनाथ पार्वतीको काँधको सिरानी लाएर मस्त निदाइरहनु भएको थियो, मस्त निदाइरहनु भएको थियो। त्यति बेला नारद आदि भगवानहरू जानुभयो, हस्याङ फस्याङ गर्दै जानुहुन्छ, भन्नुहुन्छ, हे भोलेनाथ, हे भोलेनाथ, हे भोलेनाथ, हे भोलेनाथ। हजुर भोलेनाथ, के भयो, किन हत्तिएर आएका? हे प्रभु, हाम्रो पृथ्वी खोसिएको छ, हामी घुम्ने अवतरण गर्ने तपस्या गर्ने स्थान खोसिएको छ, यो पृथ्वीलाई अब हजुरले फिर्ता ल्याइदिनु पर्यो। अब हामी कसैको सामर्थ्य रहेन भनेपछि भगवान शिवले भन्नुभयो, तपाईँहरू अब पिर नगर्नुहोस्। जब आफ्नो चिन्तन गरेर, लोकको चिन्तन गरेर मेरो धाममा आउनुभएको छ भने पक्कै पनि मैले तपाईँहरूको कल्याण गर्नुपर्दछ। कोटि नमस्कार उनै भोले बाबालाई, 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 बाबा। कोटि नमस्कार उनै भोले बाबा, कोटि नमस्कार उनै भोले बाबालाई, कोटि नमस्कार उनै भोले बाबा, कोटि नमस्कार उनै भोले बाबालाई। कोटि नमस्कार उनै भोले बाबालाई, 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 कोटि नमस्कार उनै भोले बाबालाई। अरे शिवको कृपा भयो भने जीवन सफल हुन्छ, शिवको कृपा मिल्यो भने जीवन सफल हुन्छ शिव भजनमा नाच्यौँ भने, मनको मैलो धुन्छ। हरे शिव शङ्कर भोलेनाथ। कैलाशको वास हो शिव शङ्कर भोले, कैलाशको वास हो शिव शङ्कर भोले, कैलाशको वास हो शिव शङ्कर भोलेनाथ, कैलाशको वास हो शिव शङ्कर भोलेनाथ, कैलाशको वास शिव शङ्कर भोलेनाथ। कैलाशको वास हो शिव शङ्कर भोलेनाथ, कैलाशको वास हो शिव शङ्कर भोलेनाथ, कैलाशको वास शिव शङ्कर भोलेनाथ, भोलेनाथ, कैलाशको वास शिव शङ्कर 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 भोलेनाथ, भोलेनाथ। शङ्कर भगवानको।
रात मेरो रात भन्छन् भक्त। आज कैलाशबाट घुम्दै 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 मेरी माता, मेरी अर्धाङ्गिनी पार्वतीलाई लिएर आज म कहाँ आइपुगेँ? पार्वती, तिमीलाई थाहा छ कहाँ आइपुग्यौँ हामी?
हामी त धरतीमा छौँ महादेव।
हो त, धरती त धरतीमा आएको हामी। यी सबै भक्तजनलाई दर्शनको खातिर हामी यहाँ आयौँ। धरतीको कुन ठाउँमा आइपुग्यौँ?
हामी अहिले नारायणी नदीको किनारमा आएका छौँ।
हेर त, हाम्रा दर्शनका खातिर आएका यी प्राय भक्तजनहरू हामीलाई हाँसी हाँसी मरी मरी हाँसेर हामीलाई हेरिरहेछन्। कस्तो आनन्द भएको है पार्वती।
हो त नि स्वामी, हे स्वामी, हजुर त देवाधिका देव महादेव हुनुहुन्छ, हजुर त कैलाशका अधिपति हुनुहुन्छ।
हजुर।
हजुरको दर्शनका लागि आज प्राणीहरू यसरी लालायित भएर आएका छन्। आउनुहोस्, अब केही बेर हामी बसेर एकैछिन प्रजाहरूलाई दर्शन दिउँ। आज हाम्रो दर्शनले मानवहरूको
हो नि पार्वती, हाम्रा यी पृथ्वी लोकका भक्तहरूले के भन्छन् थाहा छ तिमीलाई?
थाहा छैन।
के भन्छन् भने नि पार्वती, भक्तहरू यस्तो गरेर छमछमी नाच्छन् कि बेलपत्रको घारी, शिवजीको फुलबारी, मेरो म बस्ने ठाउँ मलाई चढ्ने पत्र बेलपत्र, त्यो भएर यहाँका भक्तहरू छमछमी नाच्छन् अरे। बेलपत्रको घारी, शिवजीको फुलबारी भन्दै हेरौँ है यहाँका भक्तले कसरी नाच्दो रहेछ। हामी
ल ल स्वामी, नाचौँ।
आज अब एकछिन भक्तहरूले नाच्छन्, हामी भक्तको नाचन हेरौँ है।
भक्तजनहरू आएर नाचुला शिवजीको अगाडि। शिवजीले सबैलाई दर्शन दिनुहुनेछ। कोही पनि नजानु होला, अन्तिमसम्म बसेर धेरै रमाइलो गरेर जानेछौँ।
मलाई त साह्रै रमाइलो लाग्यो साथी हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र फेरि यस्तै यस्तै भिडियो लिएर आउने बाचाको साथ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। Bye bye, see you, take care, bye साथी हो।